हेलो, अन्यङहासेयो, नमस्ते सबैजनालाई। आज चाहिँ हाम्रो बिदाको दिन। सो हामी चाहिँ समीर, उयो अग्लो मान्छे समीर, बिचको देनी र म, हामी तिनजना चाहिँ होइन बजारतिर जाँदैछौँ। हाम्रो कम्पनीबाट नजिकै रहेको यन्मुदे सहर जाँदैछौँ। अनि हामी मार्ट पनि जान्छौँ, मियोङसिल पनि जान्छौँ है त। हेर्दै गर्नुहोला भ्लग लास्टसम्म। अनि हाम्रो अगाडिको दृश्यहरू पनि म देखाउँछु है त, कोरिया कस्तो हुन्छ भनेर। सबै ठाउँमा चाहिँ बिल्डिङ मात्रै हुँदैन। हामी बस्ने चाहिँ यो प्राय कम्पनीहरू चाहिँ, म्याक्सिमम् कम्पनीहरू चाहिँ यस्तै कन्ट्री साइडतिर हुन्छ क्या, यस्तै कन्ट्रीको छेउछाउतिर। अनि म देखाउँछु है त वरिपरिको दृश्य, हेर्नुहोला। यो चाहिँ बङ्गुर फार्म हो है गाइज। यो चाहिँ हाम्रो यहाँ चाहिँ हाम्रो नेपाली दाईहरू पनि हुनुहुन्छ। अनि यो बङ्गुर फार्म त एकदम ठुलो छ है, बङ्गुर फार्म हो यो। यस्तो हुन्छ यहाँ चाहिँ। बाटोमा पनि गन्ध आइरहेछ होइन अलिकति, तर त्यस्तो धेरै गन्ध चाहिँ छैन, ठिकै छ। यो चाहिँ के हो, यसको नाम थाहा छैन होइन। र यसले चाहिँ सुकाएको यो परालहरू चाहिँ उठाउने काम गर्दो रहेछ क्या। यहाँ चाहिँ हरेक कुरा टेक्नोलोजीले गर्छ होइन, नेपालको जस्तो मान्छे नै खटिनु पर्दैन, हरेक कुरा चाहिँ आधुनिक तरिकाले हुन्छ कि। यहाँ कृषि गर्ने तरिका पनि बेग्लै छ नि त। यस्तो खतरा मेसिन हुँदो रहेछ, मेसिन हो कि के हो यो, ट्र्याक्टर जस्तै जस्तै भनौँ न, नाम ठ्याक्कै थाहा भएन। तर हरेक कुरामा यहाँ टेक्नोलोजीले गर्छ कि मान्छे धेरै इन्भल्भ नै हुनु पर्दैन। सो त्यही भएर त डेभलप भएको नि कन्ट्री। यस्तो दौडेर खिचिरहेको छ है। अनि साथीहरूको कोरियाको बसाइ चाहिँ कस्तो भइरहेको छ, ल केही भनिदिनुहोस् त यो बारेमा।
मेरो चाहिँ एकदम ठिक छ है त। हामी चाहिँ हाम्रो कम्पनीमा 8 जना जति छौँ नेपाली होइन, सबै चाहिँ नयाँ नै हो, अब कमिटेड चाहिँ छैनन्। अनि हाम्रो कम्पनी चाहिँ म्यानुफ्याक्चर हो, तिरपाल भन्छ क्या, अनि तिरपाल बनाउने हो। हप्ताको 5 दिन काम गरो, अफ सिजनमा चाहिँ 5 दिन काम गरो, 2 दिन रेस्ट।
रेस्ट।
ठिक छ एकदम बबाल।
बबाल छ।
रमाइलो छ।
हाम्रो डेन्जु सरको कस्तो भइरहेछ कोरियाको बसाइ ल?
दाजुकै जस्तो सेम।
나에서 똑같아요. 같이 일해요. 우리 친구들이가.
ए, ल, ठिक छ। कोरियामा त यस्तो हो नि कि होइन, अब काम गरुन्जेल त बिदा कहिले होला भन्ने, बिदा भएपछि चाहिँ होइन अनि झ्याउ लाग्ने के, के गर्ने कसो गर्ने हुने कि। त्यही भएर हामी चाहिँ यहाँ अहिले यसो बाहिरतिर हिँडडुल गरिरहेछौँ होइन त। आज खासै बजार गइहाल्नु पर्ने काम त त्यस्तो धेरै केही थिएन। कोठामा बस्दा बस्दा मोबाइल चलाउँदा चलाउँदा वाक्क दिक्क प्याक्क भएर अनि हामी चाहिँ यसो बाहिर फ्रेस पनि भइन्छ भनेर हिँड्दैछौँ। यो चाहिँ कोरियाको आधुनिक कृषि है त। यो कृषि यस्तो तरिकाले गरिन्छ। यहाँ बेतेको साग उमारिरहेको रहेछ होइन, पछाडि टनेलहरू राखेर बेतेको सागहरू उमारिरहेको रहेछ। अहिले चाहिँ हामी यन्मुदे पुग्न लाग्यौँ है त। अब अहिले साकुराको सिजन थियो नि त, अनि साकुरा चाहिँ अब बिस्तारै झर्दैछ होइन, झर्दै रहेछ। बाटोतिर चाहिँ झरिरहेको छ साकुरा। अनि कोरिया चाहिँ राम्रो बनाएको यही फुलहरूले गर्दाखेरि पनि हो क्या। यहाँ चाहिँ जताततै फुलहरू अनि बोटहरू हुन्छ, बोट बिरुवाहरू लगाएको। सो कस्तो राम्रो देखिरहेको थियो, अब चाहिँ बिस्तारै झर्दै रहेछ साकुरा। म देखाउँछु है त पछाडिको क्यामेराबाट।
बिस्तारै झर्दैछ है साकुरा चाहिँ भुइँमा। कोरियनमा चाहिँ फतकुत भन्छ, जापानिजमा साकुरा। कस्तो राम्रो छ क्या यहाँ। सो फाइनली गाइज, हामी चाहिँ अहिले अब यनमुदे पुग्न लागिसक्यौँ होइन, पुगिसक्यो भने पनि हुन्छ, यनमुदे पुगिसक्यौँ। अनि यो पछाडि देखेको चाहिँ पेट्रोल पम्प हो। यहाँ चाहिँ कोरियामा चाहिँ म्याक्सिमम् ठाउँहरूमा चाहिँ सबै काम आफै गर्नुपर्ने हुन्छ, मान्छे खासै बसेको हुँदैन। यहाँ पनि अब पेट्रोल आफै हाल्ने अनि त्यसपछि कार्ड स्क्यान गरेर पैसा तिर्ने, यहाँ मान्छे चाहिँ खासै हुँदैन।
धेरै नै डबल तिर्बल हुन्छ होला कोरियाको त। इन्डियामा र उसमा चाहिँ धेरै फरक छ है।
गाइज, यहाँ हरियो बलिसक्यो, अब चाहिँ हामी जान्छौँ।
रेडी?
ओइ छिटो आऊ, अहिले सकिन्छ। काउन्ट डाउन भइसक्यो है, 10, 10। सो 8 भइसक्यो, यो त छिटो छिटो सकिन्छ। अनि मेरो चाहिँ होइन 5 वर्षको कोरिया बसाइपछिको फेरि अर्को प्लान भनेको चाहिँ कमिटेड आउने छ है गाइज। कमिटेड त आउनु पऱ्यो नि त, 10 वर्ष त बस्नु पऱ्यो थोरैमा नि कोरिया। 5 वर्षको पैसा त 5 वर्षमा त कमाइ नै हुँदैन भन्ने पनि हुन्छ क्या। कमाइ त हुन्छ तर यति हुन्छ।
मैले त्यस्तो नभए
आएको चाहिँ 1 वर्ष भइसक्यो, अब 2 महिना बाँकी छ, जिरो प्रगति। सो 5 वर्ष बसेर त केही प्रगति हुनेवाला छैन, त्यही भएर थोरैमा नि 10 वर्ष चाहिँ बस्नुपर्छ है कोरिया। साथी, अनि तिम्रो अब 5 वर्ष कोरिया बसेपछिको प्लान चाहिँ के छ त?
म चाहिँ अब कमिटेड आउने विचार गरेको छु होइन। अहिले चाहिँ सायद प्रोग्रामको लेभलहरू भाषा पढिरहेको छु, टक्क लाएर अब 5 वर्षपछि चाहिँ कमिटेड आउने हो अनि कोरिया मस्त घुम्ने हो।
मजाले घुम ल। अर्को साथीको चाहिँ के छ प्लान अनि 5 वर्षपछिको?
मेरो त सबैभन्दा ठुलो प्लान कोरिया।
अलि ठुलो स्वरले बोलाउँ न हौ।
मेरो त सबैभन्दा ठुलो प्लान कोरिया आउने थियो, अब केही पनि छैन।
कैसा लगा मेरा मजाक?
हामी चाहिँ यनमुदे आइपुग्यौँ अहिले। अनि यस्तै छ है यनमुदे, पछाडि चाहिँ फुलले यस्तो राम्रो देखेको छ होइन। अनि यस्तै छ यनमुदे भनेको चाहिँ खासै ठुलो सहर चाहिँ होइन, तर हामी बस्ने ठाउँबाट चाहिँ नजिकै रहेको, जे होस् हाम्रो लागि चाहिँ नजिकैको सहर भयो नि त। धेरै ठुलो सहर चाहिँ छैन, अलिकति ठुलै सहर जाने भए चाहिँ हामी नोन्सान भन्ने ठाउँमा जानुपर्ने हुन्छ। त्यो चाहिँ हाम्रो यहाँबाट आधी घन्टा जति लाग्छ यनमुदे भन्ने ठाउँबाट है। यस्तो छ यनमुदे चाहिँ, यस्तो फुलहरू। सो गाइज, अब हामी चाहिँ यो पसलमा जाँदैछौँ है। यहाँ चाहिँ भाँडाकुँडाहरू यस्तै यस्तै सामानहरू पाउँछ। म्याक्सिमम् चाहिँ अरू अरू सामानहरू पनि पाउँछ पाउनलाई चाहिँ। हामी यहाँ जाँदैछौँ है त। त्यस्तै एक्वेरियममा माछाहरू किन्न पनि मिल्ने रहेछ होइन। Wow, nice. Price कति छ? 1500 वान रे एउटालाई होला है। ए 감사합니다। Guys, अब चाहिँ हामी मियोङसिल जाँदैछौँ होइन। साथीको कपाल काट्ने रे, साथीलाई चाहिँ आजुम्माको हातबाट चाहिँ कपाल काट्न मन लाग्यो अरे होइन उसलाई, त्यही भएर अब चाहिँ हामी यहाँ मियोङसिल
होइगो।
आजुमा नमुछु।
जाँदैछौँ है। ओए ममिताले हेर्छ नि भिडियो।
तर बन्द छ।
नहीं।
मियोङसिल चाहिँ बन्द छ जस्तो छ, यही हो मियोङसिल चाहिँ बन्द छ कि क्या हो?
ओए,
म अगाडि जाऊँ न।
साथीको चाहिँ आजुम्माको हातबाट कपाल काट्ने रहर चाहिँ चकनाचुर भएको छ है guys.
ओ Bad luck यार, आजमा नै आउनुभयो।
So sad. So guys, अब चाहिँ म मार्टमा जाँदैछु है। मैले हे गरेको छु ढोका खोल्छ हेरौँ है। हे देख्नुभयो है।
कौन है ये लोग? कहां से आते हैं ये?
लिनु छ यहाँ?
हामीले चाहिँ चिप्सहरू, त्यसपछि चिसो, चिप्सको त
सुजनले भनेको जस्तो चिप्स कहाँ छ त? मेरो त केही लिनु छैन, साथीको लागि लिँदैछु। यो पनि साथीको लागि हो। अनि मोन्स्टर पनि साथीको लागि लिँदैछु।
एकदम। कोरियामा चाहिँ सिङ्गो कुखुराको रेट चाहिँ कति छ है त यहाँ? यो सिङ्गो कुखुरा हो, यसको रेट चाहिँ नेपाली 1490 रुपियाँ छ एउटा सिङ्गो कुखुराको रेट। अब हेरी हेरी हुन्छ। अब यहाँ अब सानसानो ठिक्क कुखुराको चाहिँ नेपाली 790सम्म छ। त्यस्तै छ यहाँ रेटहरू। यो मासुको सेक्सन हो कि। यता चाहिँ बियर छ, बियर चाहिँ यहाँ कोरियामा चाहिँ एकदम सस्तो छ है त।
कोरियामा चाहिँ यस्तो वाइवाई पनि पाउँछ, तर यो चाहिँ कोरियामै बनेको होइन, त्यही भएर 70 रुपियाँ मात्रै छ यसको। कोरियन 700 वन। अनि कोरियामै बनेको भएर हो, नेपालीवालालाई चाहिँ अलिक महँगै भएछ नि त।
सस्तै रहेछ है 700 त।
कोरियाको मार्टमा चाहिँ सामानहरू चाहिँ सबै पाउँछ होइन, तर अलि एक्सपेन्सिभ हुन्छ क्या हरेक कुराहरू, पाउन चाहिँ सबै पाइन्छ।
देखिसक्यो है।
कसरी यार?
रेट घटेको हो र?
मोन्स्टरको जम्मा 100 रुपियाँ।
ए झुकिएर राखेको हो के? यता हेर न, अब यही हो नि त मोन्स्टर, 200 हो के?
200 हो।
ल गाइस, मैले चाहिँ एउटा मोन्स्टर पनि लिएँ है, यो चाहिँ सुजनको लागि हो, यो दुइटा मेरो लागि चाहिँ केही पनि छैन।
सुजनको लागि।
जाउँ त।
जाम जाम जाम। कुखुरा
감사합니다. झोला चाहिँदैन। 안녕하세요, 안녕하세요, 안녕하세요 भन्दा भन्दै भइजायो। अब चाहिँ हामी रुम फर्किँदैछौँ होइन, 6 बजे आएको, अहिले 8 बजिसक्यो। अनि अब चाहिँ हामी ट्याक्सी बोलाउँछौँ अनि रुममा जान्छौँ। अनि आजको लागि यति नै भ्लग। अनि यो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ पनि दिनुहोला भन्दै यो भ्लग चाहिँ अहिले यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, bye bye, see you in next vlog.